नयाँ संविधानको पहिलो मस्यौदा 15 दिनभित्रै तयार गर्न संविधान सभाको शुक्रबार रातिको बैठकले निर्देशन दिए लगत्तै मस्यौदा समितिले काम थाल्ने भएको छ। शनिबार मस्यौदा समितिका सभापति कृष्णप्रसाद सिटौलाले समितिका केही सदस्यसँग अनौपचारिक छलफल गरेका थिए। मस्यौदा समितिको औपचारिक बैठक आइतबार 11 बजे डाकिएको समितिका सचिव रवि शर्माले जानकारी दिए। डाक्टर बाबुराम भट्टराई नेतृत्वको समितिले बिहिबार संविधान सभामा प्रतिवेदन बुझाएको थियो। भट्टराई नेतृत्वको समितिले प्रतिवेदन बुझाए लगत्तै संविधान सभाको साँझ अबेर बसेको बैठकले बढीमा 15 दिनभित्र नयाँ संविधानको प्रारम्भिक मस्यौदा तयार पार्न निर्देशन दिएको थियो।
प्रस्तावना संविधान संशोधन सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरूले संविधान र कानुन बमोजिम इमान्दारिता, कर्तव्यनिष्ठतापूर्वक कार्य सम्पादन गरे नगरेको सम्बन्धमा छानबिन र अनुगमन गर्न संसदीय समितिको गठन गर्ने, समावेशी र समानुपातिक सिद्धान्तलाई ध्यान दिने, विषय संविधानको उपयुक्त स्थानमा समावेश गर्ने र संविधानमा रहने संक्रमणकालीन व्यवस्थालाई संविधान मस्यौदा समितिले छलफल गरी टुङ्गो लगाउने। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विषय विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
संविधानका मुख्य विवादमा सहमति जुटे पनि कतिपय विषयमा सहमति भएको छैन। नमिलेका विषय मिलाउन पनि मस्यौदा समितिलाई नै जिम्मेवारी दिएको छ। मस्यौदा समितिले तोकिएको अवधिभित्र काम सके 15 असार अगावै नयाँ संविधानको प्रारम्भिक मस्यौदा आउनेछ। पहिलो मस्यौदा संविधान सभामा पेश भएपछि जनतामा जाने प्रक्रियाबारे छलफल हुने संविधान सभा सचिवालयले जनाएको छ। नियमअनुसार संविधान लेखनको काम गर्दा कम्तीमा 4 महिना लाग्ने भए पनि फास्ट ट्र्याकबाट संविधान जारी गर्न प्रमुख दलहरू सहमति भएकाले संविधान सभाले पनि सोही अनुसार तयारी गरेर बसेको छ।
संविधान सभाले त्यो प्रतिवेदनमाथि विचार गरेर छलफल गरेर त्यो सहमतिको प्रतिवेदनलाई मसौदा समिति समक्ष पठाउँछ। मसौदा समितिले 15 दिनसम्ममा, 15 दिनभित्रमा संविधानको विधेयकको मसौदा तयार गरेर संविधान सभामा पेश गर्ने छलफल भएको छ।
मस्यौदा समितिले काम सकेपछि सभासदले मस्यौदा लिएर जनतासँग छलफल गर्नेछन्। जनतासँग छलफल करिब एक साता जति मात्रै राख्ने बारे छलफल भइरहेको सचिवालयको भनाइ छ। जनताको राय सुझावपछि विधेयकप्रति तय गरी सबै सदस्यले हस्ताक्षर र सभाध्यक्षले प्रमाणित गर्नेछन्। प्रमाणित संविधानलाई राष्ट्रपतिले घोषणा गरेपछि मुलुकले नयाँ संविधान पाउनेछ।